प्रदेश १ सरकारको कृषि मन्त्रालयको ७५% र २५% कृषि उपज बजारको लगानीमा धरानमा खसी बजार निर्माण गरिएको छ। जनतालाई स्वच्छ र सफा मासु दिने उद्देश्य र खसी बोका बिक्री गर्न सजिलोको लागि खसी बजार निर्माण गरिएको जनाएको छ। करिब २ महिना अघिदेखि निर्माण कार्य सुरु भएको खसी बजार मंसिरसम्ममा पूर्ण रूपमा सञ्चालन आउने कृषि उपज बजार स्थलले जनाएको छ।
यो चाहिँ प्रदेश १ सरकार अन्तर्गत कृषि मन्त्रालयको मत्स्य निर्देशनालय, पशुपन्छी तथा मत्स्य निर्देशनालयको 75% सहयोग र हाम्रो 25% सहयोग हाम्रो लगानीसहित कुल 67 लाखको अनुमानित लागतमा यो निर्माण प्रक्रिया अगाडि बढिरहेछ।
प्रदेशको ठूलो कृषि उपज बजारको रूपमा रहेको धरानको यो बजार व्यवस्थित हुन नसक्दा खसी बोका बिक्री गर्न कृषकहरूलाई समस्या हुने गरेको छ। व्यवस्थित खसी बजार निर्माण भए पश्चात खसी बोकालाई व्यवस्थित तरिकाले राख्ने सुविधा, लोड अनलोड मैत्री स्थलको निर्माण गरिने भएको छ।
जस्तो खसी बाख्रा राख्ने सुरक्षित ठाउँ, उनीहरूलाई खाने पानीको व्यवस्था, धाराको व्यवस्था, त्यसै गरी लोड अनलोड गर्ने मैत्री स्थान, त्यसै गरी किसानलाई सुत्ने सुरक्षित स्थान, अनि सीसीटीभी सुरक्षाको लागि सीसीटीभीको व्यवस्था, डिस्प्ले बोर्डको व्यवस्था, त्यसै गरी पशु चिकित्सक सहितको एउटा रोगी बाख्राहरू आयो भने क्वारेन्टाइन राख्ने सहितको व्यवस्था गरेर हामीले यो चाहिँ व्यवस्थित बजार बनाउने योजना साथ अगाडि बढिरहेका छौँ।
पहाडी जिल्लाबाट लामो बाटो हुँदै धरानको कृषि बजार आउनुपर्ने भएकोले शुक्रबारको बजार भ्याउनका लागि 2-3 दिन अघि नै आउने गरेका छन्। बजारमा प्रत्येक शुक्रबार खसी बजार लाग्ने गरेको छ। खसी बोका राख्ने र न्यूनतम शुल्कमा बस्ने सुविधा दिनको लागि व्यवस्थित खसी बजार स्थापना गर्न लागि हो। सुनसरीबाट सन्तोष काफ्लेको रिपोर्ट।